प्रशासनिक रूपमा हामी धेरै कमजोर छौँ न्यायिक समितिमा। काठमाडौँ महानगरपालिका देशकै राजधानी सहर हुँदाहुँदै पनि हामीले कानुन पढेको को छ त कानुन पढेको कर्मचारी न्यायिक समिति हेर्नको लागि राखौँ भन्दाखेरि हामी आफैलाई पनि आछु आछु हुन्छ, पाउँदैनौँ हामीले कर्मचारी। र जथाभावी निर्णय लेखेर पढ्न दिँदाखेरि यो के लेखेको मिलेन भनेर हामीले जो चाहिँ कानुनको विद्यार्थी नै होइनौँ, हामीले सजेसन दिइराख्दाखेरि मैले त कानुन पढेकै होइन म्याम, मैले जानेको यति हो भनेर दिनुहुन्छ। अब त्यो निर्णय लेख्ने पनि हामीले नै हो कि के हो? त्यो क्षमतामा हामीले चाहिँ न्यायिक समितिको अधिकारलाई घटाउने होइन, बरु प्रशासनिक रूपमा पनि सबलीकरण कसरी गर्ने भन्ने कुरामा ध्यान दिनुपर्छ। न्यायिक समिति हेर्नको लागि कम्तीमा कतिजना कर्मचारी चाहिँ यो यो क्राइटेरिया हुनुपर्छ जसमा चाहिँ कानुन पढेकै हुनुपर्छ भनेर बरु यो राखिदिन सक्यौँ भने आज धेरैको गुनासोलाई पनि सम्बोधन हुन्छ जस्तो मलाई लाग्छ। र यसको साथसाथै मेलमिलापको कुरा पनि आयो। हामीलाई मेलमिलाप र केही बुँदाहरूमा, केही पक्षहरूमा केही विवाद भएकाहरूलाई चाहिँ हामीले निर्णय किनार लगाउने पनि रहेको छ। र निर्णय गर्नुभन्दा पनि मेलमिलापलाई पहिलो प्राथमिकता पक्कै पनि दिनुपर्छ जस्तो मलाई पनि लाग्छ र मैले आफैले पनि अभ्यास गर्दा यसलाई प्राथमिकतामा राखिरहेकी छु। र न्यायिक समितिमा काठमाडौँ महानगरपालिकामा यो 2-3 महिना 4-5 महिनाको काम गरिसकेपछि चाहिँ के अनुभूति भयो भने धेरैजसो निर्णय गर्न हतार गर्दा त्यो त मेलमिलापमा सम्बोधन हुन सक्ने रहेछ। फेरि कस्तो खालको समस्या आउँछ भने सँगसँगै छिमेकी निर्णय गर्छौँ, हाम्रोबाट हाम्रो कर्तव्य सकिन्छ, तर भोलि त उनीहरू सँगै नै बस्नुपर्छ, परिवारको सदस्यहरू हुन्छ, सँगै नै बस्नुपर्छ, बरु मिलाएर पठाउनु पायो भने राम्रो हुन्छ। 100% विन विन भन्छ कि दुइटैको जित हुने चाहिँ कुन विकल्प भन्दा मेलमिलापबाट हो। र त्यो मेलमिलापलाई हामीले पनि प्राथमिकतामा राख्ने प्रयास गरिरहेका छौँ। र अहिले भर्खरै कुनै पनि विवाद आयो भने त्यो विवादलाई चाहिँ पहिलो प्राथमिकता मेलमिलापमा लग्ने, मेलमिलाप गर्न सकेन भने मात्र निर्णय गर्नुपर्ने क्षेत्राधिकार जुन छ तीहरूलाई चाहिँ हामीले निर्णय गर्नेतर्फ लगेका छौँ। र पहिलो प्राथमिकता जुन राष्ट्रिय अभियानको रूपमा लग्नुपर्छ भन्ने कुरामा म पनि त्यो कुरामा मान्छु र त्यो कुरा मान्दा मान्दै क्षेत्राधिकार घटाउनु हुँदैन भन्ने कुरामा पनि आवाज बुलन्द गर्न चाहन्छु। बरु प्रशासनिक रूपमा पनि हामी सबलीकरणमा लागौँ र अर्को चाहिँ न्यायिक समितिलाई नै बरु भित्र कोठामा राखेरै हामीलाई 2-3 दिन तालिम दिनुपर्छ, के गर्नुपर्छ त्यो पनि फेरि कस्तो हो भने तालिम मात्र दिने भन्ने कानुन बन्यो भने हामी सबैजना कार्यव्यस्ततामा नै छौँ, भ्याउँदै भ्याउँदैन साँच्चीकै भन्ने हो भने त्यो गाह्रो हुन्छ। तर त्यो म्यान्डेटरी भनेर यो चाहिँ म्यान्डेटरी नै हो है भनेर न्यायिक समिति अगाडि बढाउनु अगाडि यो चाहिँ लिनै पर्छ तालिम भन्ने खालको त्यो म्यान्डेटरी गरिदियो भने त करले लिएपछि त्यो एकछिनलाई गाह्रो जस्तो लाग्छ, तर अन्ततोगत्वा त्यसले क्षमता विकास नै गर्छ जस्तो मलाई लाग्छ।